राष्ट्रिय प्रजातन्त्र पार्टी यो सत्ता केन्द्रित चलखेलमा सामेल छैन र हुँदैन भनेर हामीले स्पष्टसँग भनिसकेपछि जुन विषय आयो कि राप्रपाले सहभागी हुन खोजेर पनि नपाएको भन्ने कुरा, त्यो भ्रम नरहोस्। त्यसलाई फेरि पनि भन्छु, नोटिसमा राखेको छौँ। तपाईँको यो गठबन्धनले पर्सि नै राप्रपालाई खोज्नुपर्ने दिन नआओस्, त्यसलाई हामीले नोटिसमा राखेका छौँ। हामी यो सत्ता केन्द्रित र सबै नेताहरू, तपाईँहरू सबको निष्कर्ष छ यहाँ रोस्टममा उभिएपछि कि देशको अवस्था ठिक छैन भन्ने कुरामा। एउटा क्षेत्र मात्र होइन, समग्र देशको अवस्था ठिक छैन भन्ने छ। र देशको अवस्था यो बन्नमा को जिम्मेवार छ त? तपाईँहरूले वर्षौँदेखि गाली गर्दै आएको, सराप्दै आएको राज संस्था जिम्मेवार छ कि विदेशी शक्तिहरू छन् कि को छ? निष्कर्षमा यो हो कि अहिले देश र जनताको यो अवस्था हुनुमा तपाईँले ल्याएको व्यवस्था दोषी छ। त्यसकारण तपाईँले अघि रमेशजीले भन्नुभयो जस्तै यो 5 वर्षमा 13 चोटि यस प्रकारको गठबन्धन परिवर्तन गर्नुभयो, सरकार परिवर्तन अवस्थामा परिवर्तन ल्याउने हो भने इमान्दारीपूर्वक हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ। हिजो सुविचारका साथ यो व्यवस्था ल्याइएको थियो भने पनि हाम्रो यो अभ्यासको 1.5 दशकले प्रमाणित गर्यो यहाँ त्रुटि नै त्रुटिहरू छन्। अब त्यो त्रुटिको डङ्गुर बोकेर, त्यो त्रुटिको डङ्गुरमाथि बसेर देश र जनताको अवस्थामा सुधार गर्न सकिँदैन। त्यसकारण हामीले वस्तुपरक भएर सबै बसेर, सबै पक्ष बसेर अब यो व्यवस्थामा एउटा परिवर्तन गरेर जान जरुरी छ। जबसम्म हामीले ढिपी गरिराख्छौँ, हामीले ल्याएको यो संविधान, हामीले यो ल्याएको व्यवस्था संसारको सुन्दर व्यवस्था हो, सबभन्दा राम्रो व्यवस्था हो भनेर ढिपी गरिराख्छौँ, रट लगाइराख्छौँ र त्यसलाई टिकाइराख्ने कोसिस गरिराख्छौँ, देश र जनताले धोका पाइराख्छ र देश र जनताप्रति बेइमान भइराख्छ। देश र जनताप्रतिको बेइमानी गर्नबाट जोगिनको लागि, हिजो गरेको गल्ती, आजसम्म भएका गल्तीबाट छुटकारा पाउनको लागि पनि अहिलेको यो व्यवस्थामा परिवर्तन गर्न जरुरी छ र यसको लागि नयाँ राष्ट्रिय सहमति, नयाँ समझदारी जरुरी छ र अब नयाँ समझदारीबाट देशलाई अगाडि लानको लागि म सबै पक्षलाई आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीले अहिले हामीले संसदमा केही दिनदेखि उठाइराखेको विषयमा जो जवाफ दिनुभयो, त्यस्तो जवाफले पुग्दैन, त्यो जवाफ पूर्ण छैन। हामीले ऐन बनायौँ, आयोग बनायौँ, छलफल गऱ्यौँ भन्न खोजेको होइन। यो सडकमा मिटर ब्याज पीडितहरू किन अहिले पनि खुट्टामा रगत बगाएर हिँडिराखेका छन्? लघुवित्त पीडितहरू अहिले पनि किन यस्तो ज्यान फालेर संसद भवनसम्म छिर्ने आँट गरेर आइराखेका छन्? दुग्ध उत्पादक कृषकहरू आफूले मेहनतले उत्पादन गरेको दुध सडकमा पोख्न किन बाध्य भइरहेका छन्? आज किन बैंक वित्तीय समस्याले ग्रस्त मानिसहरू आत्महत्या गर्न विवश छन्? किन सहकारी पीडितहरू चाहिँ आज सडकमा छन्? त्यसको समाधान के हो? कसरी समाधान गरिन्छ? त्यसको ठोस जवाफ चाहियो, कार्यक्रम चाहियो।
मान्य सदस्य, समय सकिएको जानकारी गराउनु।
र यसलाई कुनै टालटुले जवाफ हामीले खोजेको होइन र प्रधानमन्त्रीको यो जवाफमा हामी सन्तुष्ट छैनौँ भन्ने कुरा आफ्नो यहाँ व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।